को तालबराई माध्यमिक विद्यालय परिसरमा रहेका छौँ र चुनावको सरगर्मी बढ्दो छ र अब चुनावको मतदान गर्ने केही घन्टा मात्रै बाँकी छ। यसै क्रममा यहाँ चाहिँ मतदान अधिकृतहरू पनि खटिसक्नु भएको छ। यसै क्रममा हामीसँग यहाँ कृष्णप्रसाद सर हुनुहुन्छ।
तपाईँ नाम भन्नु, पद भन्नु, अनि यहाँको मतदान अधिकृत भन्नु। अनि
नमस्ते, म कृष्णप्रसाद तिवारी, पोखरा महानगरपालिकाबाट तालबराई माध्यमिक विद्यालयमा को मतदान स्थलको क केन्द्रको म मतदान अधिकृत। आजसम्म हामी हिजो 2082 फागुन 18 गते हामी मतदान स्थलमा आइपुग्यौँ। हाम्रो तिनवटा केन्द्र छ यहाँ, क, ख र ग। हामी हिजो आइपुग्यौँ। हामीले हिजो टाँस्नुपर्ने हाम्रो चारवटा अनुसूची थियो, 3, 4, 6, 7। त्यो अनुसूचीको विषय हामीले गेटमा टाँसिसकेका छौँ। त्यो अनुसूचीमा चाहिँ हात हतियार लिएर चाहिँ हिँड्न नपाउने, अब निर्वाचन स्थलको केन्द्र निर्धारण गर्ने, वरिपरि 300 मिटर चार किल्ला घोषणा गर्ने लगायतका सूचनाहरू हामीले हिजो टाँस गऱ्यौँ।
चारवटा किल्ला घोषणा होइन,
र आज हामीले यो वडामा वडा नम्बर 6 पर्छ, तालबराई माध्यमिक विद्यालयका तिनवटै केन्द्रमा हुने र स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू, उम्मेदवारका प्रतिनिधि, निर्वाचन प्रतिनिधिहरू लगायत आमा समूह, विभिन्न टोल विकास संस्थाका प्रतिनिधिहरू लगायत जनप्रतिनिधि पनि उपस्थित हुनुहुन्थ्यो। उहाँहरूसँग हामीले कसरी निर्वाचनलाई स्वच्छ भयरहित वातावरणमा गराउन सकिन्छ भन्ने विषय र मतदान गर्दाखेरि के के प्रमाणहरू हामीलाई आवश्यक पर्छ, हामीले के के माग्नुपर्ने हुन्छ भन्ने विषयमा राजनीतिक दलहरूसँग सर्वदलीय सर्वपक्षीय मिटिङ सम्पन्न गरेका छौँ। र आज उहाँहरूलाई हामीले मतदान प्रतिनिधि नियुक्ति गर्नको लागि निर्वाचन कार्यालयबाट हामीलाई प्राप्त फर्म्याटहरू पनि उहाँहरूलाई प्रतिनिधिहरू चुनेर पठाउनुहोस्, हामी कहाँ भोलि 11 बजे, भोलि 1 बजीसम्म भनिएको छ, पठाउनुहोस् भनेर हामीले फारम पनि उहाँलाई दिएर पठाएका छौँ र सर्वदलीय बैठकको माइन्युट पनि गरेका छौँ। र थप विषय हामी अब हुन त यो 20 गते गरे पनि हुने हो र हामी मतदान केन्द्र निर्माण गर्ने चरणमा पनि आइपुगेका छौँ। यहाँहरूले देख्नुहुन्छ हामी कुर्सी बेन्चहरू निकालेर अब हामी मतदान केन्द्र निर्माण गर्ने चरणमा आइपुगेका छौँ।
जस्तै शारीरिक अशक्त भएका, शारीरिक अपाङ्गता भएका व्यक्तिहरूले आउँदाखेरि सहज ढङ्गले मतदान गर्ने वातावरण सिर्जना गर्नको लागि तपाईँ एउटा मतदान अधिकृत भएको हुनाले उनीहरूको लागि के कस्तो वातावरण बनाउनु भएको छ त?
ए धन्यवाद, यहाँले जायज प्रश्न सोध्नुभएको छ। अशक्त, दृष्टिविहीन र ज्येष्ठ नागरिक, सुत्केरी, क्रियापत्री यी लगायतका जसलाई हामीले प्राथमिकतापूर्वक मतदान स्थलमा उहाँहरूलाई चाहिँ राख्नुपर्ने, छिराउने, उहाँहरूलाई मतदान गर्न चाहिँ लाइनमा बस्नु नपर्ने वातावरण सिर्जना गरेर हामीले चाहिँ उहाँहरूलाई प्राथमिकतापूर्वक मतदान गर्ने वातावरण मिलाउँछौँ। हाम्रो चाहिँ सर्वदलीय बैठकमा माइनोट पनि यो विषयमा भएको छ।
पोखरा 6 तालबराई विद्यालयमा हामी रहेका छौँ। यहाँ यो तयारी भइरहेको छ, यहाँ देख्न सक्छौँ। माविमा हामी रहेका छौँ। यहाँ पनि मतदानको लागि तयारी भइरहेको छ। यहाँ देख्न सक्छौँ पुरै एकदम तयारी। यहाँ सुरक्षाकर्मीहरूले पनि यहाँ चाहिँ आवश्यक पर्ने मतदानमा आवश्यक पर्ने सहयोग गरिराख्नु भएको छ।
म भरतराज पौडेल, यो श्रीकृष्ण मावि मतदान केन्द्र खको मतदान अधिकृत रूपमा यहाँ खटिएर आएको छु। अब हाम्रो यो मतदान केन्द्र श्रीकृष्ण माविमा क ख ग गरेर तिनवटा मतदान केन्द्र छन्। करिब 2400 प्लस मतदाता रहेको छ। यही अन्तर्गत हामीसँग 20जना सुरक्षाकर्मी र 15जना कर्मचारी, 9जना स्वयंसेवक रहनुभएको छ।
हिजो हामीले चाहिँ नियमअनुसार चाहिँ प्रचार प्रसार निषेध गरिएको, मादक पदार्थ, हात हतियार निषेध गरिएको लगायतका सूचनाहरू हिजो 18 गते विधिवत रूपमा हामीले प्रकाशन गरिसकेका छौँ र आजलाई हामीले आज बिहानै हामी 10 बजे नै उपस्थित भएर सबै राजनीतिक दलहरूलाई र उपलब्ध हुनुभएका अरू चाहिँ जति सम्पर्कमा आउनु उहाँहरू सबैलाई प्रमुख दललाई चाहिँ हामीले सम्पर्क गऱ्यौँ। अरू राजनीतिक दलहरू जतिजना सम्पर्क आउनु उहाँहरू सबै राखेर एउटा सर्वदलीय बैठक सम्पन्न गरिसकेका छौँ। अब यो मतदान केन्द्र चाहिँ बनाउने तयारीको हिसाबले चाहिँ हामी लागिरहेको अवस्था हो।
ल, यो जनप्रिय मावि है, जनप्रिय माविमा तयारी भइरहेको छ। उहाँहरूको अहिले सर्वदलीय बैठकमा यहाँ कर्मचारी, यहाँका प्रतिनिधि छलफलमा हुनुहुन्छ। सुरक्षार्थ सुरक्षाकर्मीहरू हुनुहुन्छ यहाँ। यो फागुनको 18 गते टाँस गर्नुपर्ने चारवटा सूचनामध्ये एउटा सूचना है यो।
यो श्रीराम आधारभूत विद्यालयको मतदान केन्द्र कको मतदान
के छ तयारी, कस्तो गरिराख्नु भएको छ, के छ अब यो 21 गते त दिन धेरै छैन, के के गर्नुभयो, के के हुँदैछ, कस्तो छ यहाँको वातावरण, के बताइदिनुहोस् न।
हजुर, हामीले निर्वाचन कार्यालयबाट हिजो सामग्रीहरू ल्यायौँ, तोडबुझ गरेर सामग्री ल्यायौँ र अनि हिजो टाँस गर्नुपर्ने सूचनाहरू होइन, सूचनाहरू टाँस गरियो। अनि आज सर्वदलीय बैठक सम्पन्न भयो। सबै दलको प्रतिनिधिहरू आउनुभएको थियो।
त्यही त, मतदानमा सहभागी हुनुहुने शारीरिक रूपमा अशक्त अपाङ्ग भएका ज्येष्ठ नागरिक होइन, क्रियापुतीहरू पनि हुन सक्नुहुन्छ।
हजुर हजुर,
उनीहरूलाई मध्यनजर गरेर आउनको लागि सहज र लाइन बिना मत दिने सुनिश्चित गर्नको लागि के कस्तो कदम चाल्दै हुनुहुन्छ त?
हामीले सर्वदलीय बैठकमा नि भनेका छौँ, हामीले अशक्त असहायको लागि हामीले छुट्टै लाइन, एउटा महिलाको, एउटा पुरुषको र अशक्तको लागि तिनवटा लाइन प्रत्येक केन्द्र, तिन चारवटै केन्द्रमा त्यो लाइनको व्यवस्था गर्छौँ र आउनेलाई आराम गर्नको लागि बेन्चको पनि व्यवस्था गरेर गर्ने निर्णय गरेका छौँ र अब आवाजातमा पनि सहज हुने किसिमले अब पार्टी प्रतिनिधिहरूले गर्ने प्रतिबद्धता गर्नुभएको छ।
साइलेन्स पिरियडमा लाग्ने आचार संहिता पनि पालना गरेर नागरिकले आफूलाई मन परेको चुनाव चिन्हमा मतदान गरेर आफ्नो प्रतिनिधि छान्ने जुन अवसर छ त्यसलाई सही रूपमा सदुपयोग गर्न र मतदान केन्द्रमा चाहिँ निर्धक्क भएर जान चाहिँ म यहाँहरूलाई अनुरोध गर्दछु। ल, गण्डकी प्रदेशको हकमा पनि 51 प्रकारकै निर्वाचन सामग्रीहरू चाहिँ जिल्ला निर्वाचन कार्यालयमा पुगिसकेको र धेरै घन्टा लगाएर चाहिँ निर्वाचन मतदान केन्द्रमा पुग्नुपर्ने हकमा हिजैबाट सामग्री बुझेर चाहिँ मतदान केन्द्रतर्फ चाहिँ कर्मचारीहरू गइसक्नु भएको भन्ने सूचना चाहिँ प्राप्त भएको छ। यस हिसाबले गण्डकी प्रदेशभरि नै निर्वाचनको तयारी पूर्ण रूपमा भइसकेको र मतदान केन्द्रतर्फ कर्मचारीहरू कोही गइसकेको, कोही जाने क्रम बाँकी रहेको कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छौँ। र कास्कीको हकमा भने रबर म्याट निर्वाचन आयोगले मतदान सामग्रीको रूपमा रबर म्याट चाहिँ वितरण गरेको थिएन। त्यो पनि कास्कीको हकमा प्रदेश निर्वाचन कार्यालय पोखराले व्यवस्था गरेर चाहिँ पठाइसकेको छ। त्यसको अर्थ के हो भने रबर म्याट नहुँदा चाहिँ हाम्रो स्वस्तिक छाप टेबलमा चाहिँ मतपत्रमा लगाउँदा स्वस्तिक छाप पनि बिग्रने, मतपत्र पनि बिग्रने, त्यो जोखिमलाई चाहिँ मूल्याङ्कन गरेर हामीले स्थानीय बजारबाट खरिद गरेर चाहिँ रबर म्याट पनि वितरण गरेका छौँ। अन्य जिल्लाको हकमा चाहिँ रबर म्याट छैन। जिल्लागत रूपमै।